काठमाडौँ महानगरपालिकाले विभिन्न कार्यक्रमसहित महानगर दिवस मनाउने। पोखरामा आज पनि रासोपाको प्रदर्शन, बाक्लो संख्यामा प्रहरी परिचालन। डिन र क्याम्पस प्रमुखमा पनि दलीय भागबण्डा खोज्नु अक्षम्य अपराध हो, सुमना श्रेष्ठ। रोजगारीको प्रमुख स्रोत निजी क्षेत्र हो, मन्त्री शरद सिंह भण्डारी। बझाङको रायल केन्द्रबिन्दु भएर भूकम्प, एकीकृत समाजवादीको स्थायी कमिटी जारी। लोकसेवाबाट कर्मचारी पदपूर्ति गर्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। छानबिन सुरु भएपछि राजीनामा दिएका सशस्त्र प्रहरीका इन्सपेक्टर विरुद्ध भ्रष्टाचार मुद्दा। राष्ट्र बैंकको बैंकिङ र मुद्रा व्यवस्थापन विभाग थापाथली सर्दै फसेको रकम उठाइदिने नाममा गुण्डागर्दी, 5 जना पक्राउ। पशुपति वनकालीमा एक पुरुष मृत फेला। स्रोत नखुलेको 47 लाख रकमसहित एक महिला पक्राउ। मानव अधिकार उल्लङ्घनको आरोपमा चिनिया र रुसी कम्पनीमाथि अमेरिकी प्रतिबन्ध। र अन्तिम समाचार रहनेछ काठमाडौँ गोर्खासँग लुम्बिनी लायन्स पराजित। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले विभिन्न कार्यक्रम गर्दै 30औं महानगर दिवस मनाउने भएको छ। महानगरले बुधबार पत्रकार सम्मेलन गर्दै मेयर बालेन शाहको संयोजकत्वमा महानगर दिवस मूल समारोह समिति गठन गरिएको जानकारी दिएको छ। 2052 पछि मङ्सिर 29 गते महानगर दिवस मनाइने गरिएको छ। दिवसका अवसरमा महानगरले विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता र शिक्षक स्तरीय कविता वाचन गरिरहेको छ। त्यस्तै मङ्सिर 27 गते मेयरको नेतृत्वमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा कर्मचारीसँग मैत्रीपूर्ण फुटबल खेल आयोजना गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। त्यसैगरी मङ्सिर 28 गते सम्पदा तथा पर्यटन विभागले परम्परागत बाजा तथा गुठी खलका गुरुको सम्मान, शिक्षा विभागबाट आयोजना गरिएका प्रतियोगिताहरूलाई त्यसै दिन पुरस्कार वितरण तथा मङ्सिर 29 गते औपचारिक समारोह आयोजना गरिनेछ। उक्त दिन महानगरका सबै वडाको प्रतिनिधित्व हुने गरी फुड फेस्टिभलको आयोजना पनि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज कास्कीको पोखरामा प्रदर्शन गरेका छन्। पोखराको पृथ्वी चोकमा रासोपा कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। सभापति रवि लामिछानेलाई पोखरा पुर्याइएको छ। वीरगञ्जको सानापाइला बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना बारे बयान सकाएर प्रहरीले रविलाई पोखरा पुर्याइएको हो। पोखरामा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। पृथ्वी चोकमा भइरहेको प्रदर्शनमा सहभागीहरूले मानव अधिकार कायम गर, मानव अधिकार उल्लङ्घन गर्न पाइँदैन, आइजिपीलाई अनुसन्धान गर, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे लगायतका नाराहरू लगाइरहेका थिए। लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुगेको पनि जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणमा पुर्याएको बताएको छ। प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको डिन र क्याम्पस नियुक्तिमा सत्तारूढ पार्टीहरूले भागबण्डा खोजिरहेको विषय अक्षम्य अपराध भएकाले तत्काल रोक्न जोरदार अपील गरेकी छन्। योग्यता र सक्षमताका आधारमा नियुक्ति हुनुपर्ने, प्राज्ञिक क्षेत्रमा पनि दलीय भागबण्डा हुने गरेकोले नेपालको उच्च शिक्षा दक्ष जनशक्ति उत्पादन गर्न असक्षम भएको उनको भनाइ थियो। मंगलबार एक कार्यक्रममा बोल्दै श्रेष्ठले विश्वविद्यालयमा राजनीतिक दलीय हस्तक्षेप नरोकिएसम्म उच्च शिक्षा सुधार सम्भव नहुने पनि बताएकी थिइन्। राजनीतिक दलहरूले नै चेतनशील र सिप सहितको जनशक्ति उत्पादन गर्ने थलोमा प्राज्ञिक दक्षता नहेरी आफ्ना दलका मान्छे राख्न भाग खोज्ने र भाग नपाउँदा विद्यार्थी संगठन परिचालन गरेर अराजकता फैलाउन खोजेको उनको आरोप थियो। उच्च शिक्षामा मेरिटोक्रेसी स्थापित गर्नका लागि आफ्नो कार्यकालमा धेरै संघर्ष गरेको तर अहिलेको सरकारले भने फेरि आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउन विश्वविद्यालयको नेतृत्वलाई धम्क्याउने काम गरिरहेको उनको भनाइ थियो। दलले नियुक्ति गरेको व्यक्तिको जवाफदेहिता दलप्रति मात्र हुने, संस्थाको गुणस्तर र विद्यार्थीको हित प्राथमिकतामा नपर्ने देखिएको छ। शिक्षक एकदमै सम्मानित पेसा भएकाले राजनीतिक दलको आँखाबाट नभएर क्षमता र उत्कृष्टताका आधारमा हेर्नुपर्ने उनको भनाइ थियो। उल्टै संस्थाको स्रोतको अपचलन गरेर व्यक्तिगत र दलको फाइदाको लागि मात्र काम गर्ने प्रवृत्ति मौलाएको देखियो। यसको उदाहरण त्रिवीको अपचलन गरिएको जग्गा खोज्न सरकारले बनाएको समितिले प्रतिवेदन बुझाए पनि त्यो सार्वजनिक गरिएको छैन। श्रेष्ठले भनिन्, व्यथिति सुधार गर्न बनेको समितिको प्रतिवेदन कार्यान्वयन नगर्ने उल्टै मेरिटोक्रेसीको मजाक उडाउने कामको हामीले विरोध गर्नुपर्छ। आफू शिक्षा मन्त्रालयमा हुँदाखेरि त्रिवी सेवा आयोग र विभिन्न विश्वविद्यालयमा नयाँ कार्यविधि बनाएरै उत्कृष्टका आधारमा पदाधिकारी छनौट गरिएको उनको दावी थियो। सेटिङका आधारमा हुने नियुक्ति हटाउने वा अडिग रहेको बरु पद त्याग्छु तर राजनैतिक दलीयकरण हटाएरै छोड्छु भन्ने काम गरेको हुँ। शिक्षामा दलीयकरण हटाउने मेरो प्रमुख एजेन्डा हो, उनले भनिन्। मार्क्सवादी ज्ञान केन्द्रले आयोजना गरेको नेपाल भ्रष्टाचार चुनौती र नियन्त्रणका प्रयासहरू विषयक भर्चुअल अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व शिक्षा मन्त्री श्रेष्ठले आफ्ना धारणा राखेका थिए। कार्यक्रममा बोल्दै श्रेष्ठले सुशासनका लागि सुरुमा जनप्रतिनिधि नै सचेत हुनुपर्ने बताइन्। भ्रष्टाचारलाई निर्मूल गर्ने हो भने हरेक पदमा बसेको प्रतिनिधिले यो मेरो पार्टीको मान्छे हो, अर्को पार्टीको मान्छे हो भनेर हेर्ने दृष्टिकोण त्याग्नुपर्छ, पूर्व मन्त्री श्रेष्ठले भनिन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रोजगारीको प्रमुख स्रोत निजी क्षेत्र भएको बताएका छन्। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीले काठमाडौँमा बुधबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री भण्डारीले यस्तो बताएका हुन्। सरकारले रोजगारी दिने होइन, सुविधा दिने हो। रोजगारदाता भनेको संसारभर निजी क्षेत्र हुने भएकाले रोजगारीको प्रमुख स्रोत पनि निजी क्षेत्र हो, उनले भने। मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखाको स्थापना गर्न लागेको उनले जानकारी दिए। वैदेशिक रोजगारीका लागि महाशाखा बोर्ड र विभाग भए पनि आन्तरिक रोजगारीका लागि केही व्यवस्थापन भएकाले आन्तरिक रोजगार महाशाखाको स्थापना गर्न लागि उनको भनाइ छ। मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखाको स्थापनाले मुलुकभित्रका रोजगारीको सम्भावनालाई प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने काम गर्नेछ, उनले भने। बझाङको रायल केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 11:02 जाँदा बझाङको रायल आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत मङ्सिर 6 गते बिहान कास्की र मनाङको सिमानामा पर्ने अन्नपूर्ण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.2 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालमा भूकम्प जाने क्रम जारी रहेको केन्द्रले जनाएको छ। नेपाल हिमालय क्षेत्र भएकाले भूकम्पको जोखिमपूर्ण क्षेत्रको रूपमा लिने गरिन्छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक जारी छ। केन्द्रीय कार्यालय आलोकनगरमा बसेको बैठकमा कार्यविभाजनबारे छलफल भइरहेको छ। कार्यविभाजन अनि अरू विषयमा पनि छलफल हुँदैछ। महासचिव घनश्याम भूषालले भने, गत असारमा सम्पन्न 10औं महाधिवेशनपछि एकीकृत समाजवादीका नेताहरूको कार्यविभाजन हुन सकेको थिएन। मुख्य विभागमै नेताहरूबीच कुरा नमिल्दा महाधिवेशन अगाडिकै जिम्मेवारीमा नेताहरू थिए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले लोकसेवा आयोग मार्फत नयाँ नियुक्ति र बढुवाको प्रक्रिया अगाडि बढाएको छ। आयोगबाट पदपूर्तिको कार्य अगाडि बढेपछि स्वास्थ्य क्षेत्रमा गुणस्तरीय जनशक्ति थपिने अपेक्षा गरिएको प्रतिष्ठानका रजिस्ट्रार निप्रेन्द्र महतले बताए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले नेपालको संविधान 2072 को धारा 243 बमोजिम स्थायी पदपूर्ति र बढुवा सम्बन्धी कार्य लोकसेवा आयोग मार्फत अघि बढाउने कानुनी बाटो खुलेको हो। यो निर्णयले प्रतिष्ठानलाई विधिसम्मत, पारदर्शी र प्रतिस्पर्धात्मक प्रक्रियाबाट अब्बल शिक्षक तथा कर्मचारी नियुक्त गर्न ठूलो अवसर प्रदान गरेको छ। रजिस्ट्रार महतले भने, यो निर्णय संस्थागत हितका लागि महत्त्वपूर्ण कोषेढुङ्गा साबित हुनेछ। प्रतिष्ठानमा हाल कार्यरत शिक्षक र कर्मचारीहरूको योग्यता एवं योगदानलाई कदर गर्दै वैधानिक प्रक्रियाबाट बढुवा गर्ने आधार तयार गरिएको हो। लोकसेवा आयोग मार्फत स्थायी पदपूर्ति गर्ने यो प्रक्रिया सुरु गर्नका लागि लामो समयदेखि प्रयास भइरहेको थियो। 2075 कार्तिक 15मा बसेको लोकसेवा आयोगको बैठकले 5 प्रतिष्ठानमा स्थायी पदपूर्ति र बढुवा रोक्ने निर्णय गरेको थियो। 3 वर्षको प्रयास र विभिन्न कठिनाई पार गर्दै प्रतिष्ठानले यो कानुनी अवरोध पन्छाउन सफल भएको रजिस्ट्रार महतको भनाइ छ। प्रतिष्ठानको दीर्घकालीन हितका लागि लोकसेवा आयोग जस्तो विश्वसनीय संस्था मार्फत पदपूर्ति गर्नुपर्ने आवश्यकता थियो। सो निर्णयले प्रतिस्पर्धात्मक प्रक्रियाबाट योग्य जनशक्ति भित्र्याउन ठूलो सहयोग पुर्याउनेछ, प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलले भने। सशस्त्र प्रहरी बलका एकजना प्रहरी निरीक्षक इन्सपेक्टर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आफूमाथि छानबिन सुरु भएपछि सशस्त्र प्रहरी बल 29 नम्बर गण हेडक्वार्टर दाङबाट राजीनामा दिएका इन्सपेक्टर छविलाल कुँवर विरुद्ध नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा जागिर खाएको भन्दै भ्रष्टाचार मुद्दा दायर भएको हो। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार कुँवरले माध्यमिक शिक्षा परिषद Uttar Pradesh board of high school and intermediate education UP अन्तर्गत हाई स्कुल तहको परीक्षा उत्तीर्ण गरेको भन्दै शैक्षिक प्रमाणपत्र पेश गरेका थिए। त्यसका आधारमा राष्ट्र सेवकको पदमा प्रवेश गरी बढुवा भई ओहदा एवं लाभ समेत प्राप्त गरेको भन्दै आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको उनले बताए। राष्ट्र बैंकको बैंकिङ विभाग र मुद्रा व्यवस्थापन विभाग थापाथली स्थित नयाँ भवनमा सर्ने भएको छ। पुस 1 गतेबाट ती विभागबाट हुने सबै सेवा नयाँ भवनबाट सञ्चालन हुने बैंकले जनाएको छ। भूकम्पपछि थापाथलीको भवनमा भएको क्षतिपछि ती विभाग बालुवाटार स्थित केन्द्रीय कार्यालय भवनबाट सञ्चालन हुँदै आएका थिए। भूकम्पपछि थापाथलीमा राष्ट्र बैंकको नयाँ भवन निर्माण सम्पन्न भएको हो। फसेको रकम उठाइदिन्छौ भन्दै समूह बनाएर कानून हातमा लिएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। वैदेशिक रोजगारीको क्षेत्र र सहकारीमा जम्मा गरेको बचत फिर्ता नपाए हामीलाई खबर गर्नु भन्दै गोर्खा डिफेन्स फोर्स नामको ग्रुप बनाएर उनीहरूले कानून हातमा लिएको आरोप छ। पक्राउ पर्नेमा दाङ घर भएका भैँसीपाटी बस्ने रेखबहादुर पुन मगर रिदिम, ललितपुर घर भएका 26 वर्षीय सुमन लो सिन्धुपाल्चोक घर भएका 33 वर्षीय फुर्वा तामाङ उर्फ डिबी, भोजपुर घर भएका 31 वर्षीय विक्रम तामाङ र सिन्धुली घर भएका 26 वर्षीय उत्तर वाइभसन। सामाजिक सञ्जाल टिकटकमा विज्ञापन गरेर नै उनीहरूले कानून हातमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सानुराम भट्टराईले बताएका छन्। भट्टराईले भने, वैदेशिक रोजगारी र सहकारीको रकम उठाउनु परेमा सम्पर्क गर्नुहोला भनेर विज्ञापन गरेर उनीहरूले गलत अभ्यास गरेको देखिन्छ। टिकटकमा उनीहरूले जीडीएफ क्लब अर्थात् गोर्खा डिफेन्स फोर्स भन्ने क्लब बनाएका छन्। सो फोर्सको आवरणमा उनीहरूले कपन स्थित एक सहकारीको म्यानेजरलाई नियन्त्रणमा लिएर मोटरसाइकल कब्जामा लिएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार सहकारीका म्यानेजरबाट 90,000 असुल गरेपछि आरोपीहरूले मोटरसाइकल फिर्ता गरेका थिए। समूह बनाउने मुख्य योजनाकार रेखबहादुर पुन मगर हुन्। उनी जिम प्रशिक्षक समेत हुन्। आरोपीहरूमाथि कानुनी कारबाही गर्न जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको एसएसपी भट्टराईले जानकारी दिए। काठमाडौँ महानगरपालिका 8 पशुपति बनकालीमा एक पुरुष मृत फेला परेका छन्। मृत फेला पर्नेमा ठेगाना नखुलेको अन्दाजी 35 वर्षीय इन्द्रबहादुर घले छन्। उनी बनकाली स्थित पार्किङ एरियामा मृत फेला परेका हुन्। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। स्रोत नखुलेको 47,49,000 रुपियाँ सहित एक महिला मोरङबाट पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा मोरङकै रङ्गेली नगरपालिका 8 दरबेसाकी 65 वर्षीय ज्योति देवी अग्रवाल छिन्। अग्रवालले घरमा अवैध रकम राखेको भन्ने सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनलाई घरबाटै पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय रङ्गेलीले उनका घर खानतालेसी गर्दा टिनको बाकसमा राखेको स्रोत नखुलेको उक्त रकम फेला परेको थियो। संयुक्त राज्य अमेरिकाको मंगलबार मानव अधिकार उल्लङ्घनको आरोप लगाउँदै दुई चिनिया कम्पनी र रुसका धेरै कम्पनीसहित 8 कम्पनीमा व्यापार प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी अधिकारीहरूले पहिचान गरेका चीनका कम्पनीहरूमा झेजियाङ युनिभ्यू टेक्नोलोजी पर्दछ। ती कम्पनीमाथि उइगुर र अन्य जातीय तथा धार्मिक अल्पसंख्यक समूहहरूको निगरानी जस्ता मानव अधिकार उल्लङ्घनलाई सहयोग गरेको आरोप लगाइएको छ। अमेरिकी वाणिज्य मन्त्रालयले नामाकरण गरेको अर्को फर्म बेजिङ झोङडुङ सुरक्षा प्रविधि समूह थियो। उक्त कम्पनीले सार्वजनिक सुरक्षा अधिकारीहरूलाई अधिकार उल्लङ्घन गर्न अनुमति दिने उत्पादनहरू विकास र बिक्री गरिरहेको आरोप लगाएको छ। ती व्यवसायहरूलाई अमेरिकाले आफ्नो प्रतिबन्धको सूचीमा थपेको छ। सूचीमा थपिएपछि अमेरिकी कम्पनीहरूलाई तिनीहरूलाई निर्यात गर्नु अघि अनुमति पत्र लिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुन्छ। मानव अधिकार हनन संयुक्त राज्य अमेरिकाको विदेश नीतिको हित विपरीत छ। उद्योग र सुरक्षाका लागि वाणिज्य उपमन्त्री एलन एस्टेवेजले विज्ञप्तिमा भनेका छन्, यी कम्पनीहरूलाई प्रतिबन्धको सूचीमा थप्नुको उद्देश्य अमेरिकी प्रविधि मानव अधिकार उल्लङ्घन र दुर्व्यवहारका लागि प्रयोग गरिएको छैन भनेर सुनिश्चित गर्नु हो। अमेरिकी सरकार र अन्य पश्चिमी देशका कानुन निर्माताहरूले उत्तर पश्चिम सिन्जियाङ क्षेत्रमा उइगुर अल्पसंख्यकहरूप्रति चीनले गरेको व्यवहारप्रति प्रश्न उठाउँदै आएका छन्। अधिकार समूहहरूले कम्तीमा 10 लाख मानिस खास गरी मुस्लिम अल्पसंख्यकका सदस्यहरू यस क्षेत्रमा कैद गरिएको र विभिन्न दुर्व्यवहारको सामना गरेको बताएका छन्। यद्यपि बेजिङले ती आरोपहरूलाई दृढतापूर्वक अस्वीकार गर्दै आएको छ। मंगलबारका अन्य लक्षित कम्पनीमा म्यानमारका 2 र रुसका अर्को 2 कम्पनीहरू पर्दछन्। ती कम्पनीले म्यानमारको सेनालाई नागरिकहरू विरुद्ध हवाई आक्रमण जस्ता कार्यहरू गर्न अनुमति दिने सामग्रीहरू उपलब्ध गराउँछन्। अन्य दुई रुसी संस्थालाई मस्कोलाई अनुहार पहिचान प्रविधि उपलब्ध गराएको कारण समावेश गरिएको छ। ती संस्थाको उद्देश्य शान्तिपूर्ण प्रदर्शनकारीहरूलाई लक्षित गर्नु हो र यो रुसको व्यापक निगरानी प्रणालीको एक महत्त्वपूर्ण अवयव हो। आजका लागि अन्तिम समाचार छ। Nepal premier league NPL cricket प्रतियोगिता अन्तर्गत लुम्बिनी लायन्ससँग काठमाडौँ गोर्खास पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिला ब्याटिङ रोजेको काठमाडौँ गोर्खाजले सबै विकेट गुमाएर 103 रनको योगफल बनाएको थियो। 104 रनको लक्ष्य पाएको काठमाडौँ गोर्खाजले 85 रनमै सीमित हुँदा पाँचौं पराजय बेहोरेको हो। जारी प्रतियोगितामा 6 खेल खेलिसकेको लुम्बिनी लायन्सले एक म्याचमा मात्र जित हासिल गरेको छ। लुम्बिनी लायन्सलाई लक्ष्यबाट टाढा राख्न काठमाडौँ गोर्खाजका लागि करण केसीले 4, दिपेश कणेलले 3, जिहाड एरासमसले 2 विकेट लिए। काठमाडौँ गोर्खाजका लागि भीम सार्कीले 31, ड्यान दोटवेटले 21, प्रतीक श्रेष्ठले 20, स्टेफन स्किनाजीले 13 रन बनाएका थिए। लुम्बिनी लायन्सका लागि सन्दीप जोराले सर्वाधिक 26 रन बनाएका छन्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौं हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।